2000 अब इङ्ग्लिस महिनामा चाहिँ 2009मा कुवेतै गएको हो, पछि पनि कुवेतै हो। सुरुमा जाँदा लगभग 4 वर्ष बसेँ होइन, 4 वर्ष बसेँ। त्यसपछि म फेरि रिटर्न आएँ। रिटर्न आएर अनि फेरि गएको हो। 6 महिनाको छुट्टी लिएर आएको थिएँ अनि फेरि गएको हो। त्यतिखेर 3 वर्ष, लगभग 3 वर्ष बसेँ। जुन मेरो साउ थियो होइन, उनीहरू चाहिँ एकदम राम्रो थियो। अब यहाँनिर मेरो भाइ बित्नको कारणले गर्दा चाहिँ म एकदम कन्ट्याक्टमा आउँदिनँ थिएँ, आउन सक्दिनँ थिएँ। अनि मैले मोबाइल साथी भनेको इलामको थियो मेरो साथी होइन, उसले मलाई मोबाइल लुकाएर ल्याइदिएको थियो। अनि म लुकाएर मोबाइल चलाउँथेँ। अनि एक दिन अब त्यस्तै यता नेपाल कल गर्दाखेरि चाहिँ साउले थाहा पाएर मलाई अफिस पुऱ्याइदियो। मेरो 2-3 महिनाको स्यालेरी पनि दिएन, मैले स्यालेरी माया मारिदिएँ होइन। अनि अफिस पुऱ्याइदियो। अफिसबाट मलाई अर्को घरमा लग्यो बच्चा हेर्नेमा। अब मलाई बच्चाको भनेको खासै मलाई थाहा थिएन होइन। अनि त्यहाँ लिएर गयो, ठिकै छ। अब 8 महिना मैले जसोतसो गरेर उयो गरेँ। लास्टमा के भयो भन्दा बच्चा अब सुताउनु पर्थ्यो आफूसँग, उनीहरूलाई मतलब हुँदैन बच्चाहरूको, के खायो कस्तो लाग्यो के गर्यो मतलब हुँदैन। अनि अब सुताउँदाखेरि चाहिँ उनीहरूले मलाई के सोच्यो, तैँले नानीलाई कुटिस् र नानी बिरामी भयो भन्दाखेरि मलाई कुवेती अब त्यो मेरो जुन साउ हुन्छ नि उसले मलाई धेरै पिट्यो, धेरै नै पिट्यो होइन। जो मेरो बाबाआमाले पनि मलाई जिन्दगीमा पिटेको थिएन। त्यस्तो हुँदाखेरि चाहिँ म उनीहरूले पिट्दाखेरि चाहिँ मेरो मम्मी पनि कुवेतै हुनुहुन्थ्यो, बहिनी पनि कुवेतै थियो। म के गरौँ त, म यो घरमा बस्न सक्दिनँ, मलाई कुटेर मेरो सबै शरीरले हातले लाताले त्यसरी कुटेको होइन। म बस्दिनँ भन्दाखेरि मम्मीहरूले भन्नुभयो ठिकै छ भने। मैले नेपाल एजेन्सीलाई फोन गरेँ होइन, भएन। मैले एम्बेसीमा पनि फोन गरेँ, एम्बेसीले भन्छ हामी यसको उयो बिहोर्दिनौँ त इन्डियाबाट गएको हो भने। ठिकै छ, तिमीहरू बिहोर्न सक्दैनौ भने म पनि एउटा न एउटा पाइला त उयो गर्न सक्छु भन्ने मैले त्यो हिम्मत कसेँ, किनकि म नयाँ त होइन, म पुरानो हो भन्ने त्यो आँट कसेँ, हिम्मत कसेँ। म बाहिर फट्टै म बाहिर निक्लिदिएँ। बाहिर निक्लेँ, मैले पासपोर्टहरू मलाई केही पनि दिएन। म राति नै त्यो कुवेतीको घर छोडेर म राति नै भागेँ होइन। भागेर चाहिँ दिदी हुनुहुन्थ्यो यता पोखरा साइडको दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले मलाई धेरै सहयोग गर्नुभयो। उसले भन्नुभयो बहिनी तिमी आऊ, म राख्छु तिमीलाई भन्दै भने। कुवेतीले लुकाइ लुकाइ राख्यो होइन। म बसेँ पनि। अनि बस्दाखेरि चाहिँ मैले यस्तो सोचेँ कि मैले काम गर्नुपर्छ, केही मात्रामा पैसाहरू मैले जुटाउनुपर्छ भन्ने त्यो सोचेँ। मैले काम खोजेँ गरेँ होइन, बिहा भएको थिएन। अनि काम खोजेँ गरेँ। अनि त्यस्तै हुँदाखेरि चाहिँ जो कुवेतको राजाले चाहिँ यो अब बाहिर निक्लेर भागेर काम गर्नेहरूलाई चाहिँ एउटा भिसा, फ्री भिसा दिएको रहेछ, जस्तै नेपाल आउन सक्ने होइन। अनि त्यस्तो दिएको रहेछ। त्यो ठाउँमा चाहिँ अब मलाई लगेर मलाई पुलिसलाई मैले घुस खुवाएर चाहिँ पक्राउनु लगाएँ। मैले पक्राउनु लगाएँ, उहाँको 50 डिनार तिरेर मैले पुलिसलाई घुस खुवाएँ। घुस खुवाएर मलाई हिँड्दै गरेको ठाउँमा मलाई पुलिसले पक्रेर लग्यो। अनि लगेर चाहिँ उनीहरूले सिकायो, तिमीहरूले यस्तो यस्तो बोल्नु भनेर पुलिसले सिकायो। सिकाउँदाखेरि मैले मोबाइल, मेरो साथमा मोबाइल थियो, मोबाइल स्विच अफ गरेर तिमीहरूले अब छोरी मान्छेको सेफ्टी एउटा कुनै ठाउँमा लुकाउनु भन। मैले त्यही गरेँ। गरेर मलाई जेलमा हाल्यो लगेर। जेलमा हाल्दाखेरि सानो जेलमा लगेर राख्यो। त्यसमा लगभग 15-20 दिन जति बस्यौँ होला। अनि लगेर त्यो खोइ के जेल भन्छ त्यो कार्यालय कि खोइ के भन्छ त्यो त थाहा छैन मलाई होइन। उहाँ लगेर राख्यो। राख्दाखेरि चाहिँ त्यहाँ हेरेँ मैले, कैयौँ महिला, हजारौँ लाखौँ महिला देखेँ मैले। कसैको पनि त्यहाँनिर जस्तै भिसा नआएको, कसैको ड्रग्सको केस हाल्ने, कसैलाई ज्यान मारा, कसैलाई चोरी केस यस्तो यस्तो हालिदिएको साहुहरूले। धन्न मेरो भाग्य थियो कि मलाई केही केस हालिदिएको थिएन। म नेपाल कुशलै फर्केर आउनु मेरो भाग्यमा लेखेको रहेछ होइन। भयो 3 वर्ष भयो फर्केको। कति छोरी मान्छेहरू आफैले आफैलाई आत्महत्या गर्ने, मर्ने, काट्ने, झुन्डिने हो यस्तो गर्दा रहेछन्। मैले त यस्तो पाइला सुनिसकेको थिएँ कि मेरो जिन्दगी अब यही जेल हो भनेर सोच्थेँ म, तर होइन रहेछ। मेरो भाग्य राम्रो थियो, म नेपाल फर्केर आउन पाएँ। मैले ताकि आफ्नो आफन्तलाई देख्न पाएँ। फर्केर चाहिँ भनेको म 2 वर्ष जस्तो त घर, अब 1 वर्ष जस्तो म बसेँ होइन, माइतमै बसेँ। घरहरू बनाउनु थियो, घर बनाइयो। अब आमासँग, आमालाई अब सहायता गर्ने छोरी भनेको अब बिहे नगरेको मै मात्रै थिएँ। अब आमा छोरी मिल्यौँ, घर बनायौँ। अनि त्यसपछि चाहिँ मलाई अब हेर्नलाई अब त्यस्तै अब आउनुभयो, उहाँ आउनुभयो। अब हेर्दाखेरि सबैले मन पराउनु भयो, ठिकै छ भनेर बेचे गरियो। नानी सानी छ अहिले, अब त्यस्तै छ, राम्रै छ जिन्दगी अहिले चाहिँ। भनौँ भने आफैलाई आँसु आउँछ। पहिले हाम्रो आमा भनेको लेबर काम गर्नुहुन्थ्यो होइन। त्यसमा अब आमाको मात्रै दुःख हेर्न नसकेर हामी पनि लेबर काम गर्थ्यौँ। बहिनीको पनि बिहे भएको थिएन, मेरो पनि बिहे भएको थिएन। ए बहिनीको बिहे भइसकेको थियो होइन।
आर्थिक अवस्था धेरै कमजोर थियो, आमा काम गर्न जानुहुन्थ्यो। अनि आमाले त्यस्तै त्यस्तै अब उयसमा अब विदेश जाने आमा चक्करमा लाग्नुभयो, जानु पनि भयो। अनि म पनि बिस्कुट फ्याक्ट्रीहरूमा काम गर्थेँ, महिनाको 500 रुपियाँ दिन्थ्यो। त्यो 500 रुपियाँले न खानु न कोठा भाडा तिर्नु, यस्तो थियो। अनि मैले सोचेँ आमाले गर्नु सकेको ठाउँमा म पनि त सायद केही गर्न सक्छु होला भन्ने त्यो हिम्मत र आँट कसेर म विदेश गएँ। म त्यतिखेर 16 वर्षको मात्रै थिएँ। पासपोर्ट बनाउन जाँदा के भन्थे, यो नानी हो कि नानी कि ठुलो मान्छे हो भन्थे। म त्यति धेरै सानो थिएँ, लु यस्तो मट्टी हट्टकट्ट पनि थिइनँ म त्यो अवस्थामा, लुती थिएँ म। उमेर ढाँटेँ मैले, म 21-22 वर्षको हो भनेर मैले ढाँटेँ। अनि ढाँटेर चाहिँ अब गयो, विदेश पनि गयो। मलाई उहाँ कुवेतको एयरपोर्टमा पनि मलाई धेरै कठिन भयो। यस्तो मान्छेले सानो देखेर यस्तो मान्छेले के काम गर्न सक्छ भन्ने त्यस्तो पनि भयो। तर पनि मैले अब भाषा जान्दिनँ थिएँ, अलिक पढेको लेखेको थियो भने सायद इङ्ग्लिसमा पनि अब केही बोल्न सकिन्थ्यो होला, तर अब पढेको लेखेको छैन, के बोल्नु। गएँ जान चाहिँ सुरुको घर मलाई राम्रै थियो, तर लास्टमा मोबाइल चलाउन नदिने कारणले गर्दा चाहिँ मैले घर छोड्नु पर्यो। पछिल्लो घरमा चाहिँ मैले 10वटा घर चेन्ज गरेको, कुनै पनि राम्रो नभएर। म त यसै पनि अब नेपाल अरबिक भनेको मलाई अब भुटेको मकै जस्तो हुन्थ्यो। म जति पनि उयो गर्न सक्थेँ, बोल्थेँ म। मलाई यो घर मन परेन, मलाई चेन्ज गरेँ, होइन भने म भागिदिन्छु भन्थेँ। अनि त्यसो भनेपछि मलाई घर चेन्ज गरेँ। लास्टको घरमा चाहिँ मैले त्यस्तो नराम्रो भएर चाहिँ म भाग्ने अवस्थामा परेको हो। जस्तै कि हाम्रो नेपालको एजेन्टहरू भयो होइन, उहाँहरूले चाहिँ दिल्लीमा लगेर बेच्छन् हामीहरूलाई। दिल्लीबाट भनेको लगेर कहाँ बेच्छन्, कुवेतको अफिसमा लगेर बेच्छन्। उनीहरूले हामीहरूलाई कतिमा किन्छन्, उहाँको 2000 डिनरमा किन्छन्। भनेपछि यहाँको लगभग 4-5 लाखै हुन्छ होइन, 4-5 लाख हुन्छ। तिनीहरूले त्यति पैसा दिएर हामी अफिस फर्केर जान्छौँ भने तिमीहरूलाई मैले किनेको हो, तिमीहरू त्यस्तो होइन, तिमीहरू गाईबस्तु जस्तै हो, गाईबस्तु कसरी खरिद गर्छौँ हामी त्यस्तै हो, तिमीहरू जान पाउँदैन, तिमीहरूको 2 वर्षको तोकेको हुन्छ, त्यो तोकेको अनुसार तिमीहरू त्योभन्दा अगाडि गयो भने तिमीहरूलाई हामी जे पनि गर्न सक्छौँ भने त्यस्तो भन्ने, उनीहरूले डराउने धम्की दिने त्यस्तो त्यस्तो यातना भोगेँ मैले, धेरै नै भोगेँ। 8-9 लाख जस्तो कमाएँ होइन। माइतमा आमाको अवस्था कमजोर देखेर आमा छोरीले होइन जस्तै मिलेर जग्गा किन्यौँ, घर बनायौँ, मेरो आमाको खुसी नै मेरो खुसी भनेर त्यस्तो गऱ्यौँ हामीहरूले। श्रीमान अहिले कतार हुनुहुन्छ। जान त 15-16 महिना भयो, साउनमा पोहोर साउनमा जानुभएको होइन। काम भनेको चाहिँ अपरेटर हो, बिहाको अपरेटर।